नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले भने हामी विभिन्न मिडियाबाट पूर्वकी चेली नेपाल आइडल सिजन 3 बाट चाहिँ टप 4मा पर्न सफल पूर्वकी चेली सज्जा चौलागाईको परिवारसँग हामी केही कुराकानीहरू गर्न गइरहेका छौँ। सर्वप्रथम त सज्जाको परिवारलाई हार्दिक स्वागत गर्न चाहन्छु र सज्जाको के के पढ्नुहुन्छ त्यो पनि खुलाइदिनु होला।
म सज्जाको भाइ सगिल चौलागाई।
हजुर, अलिक दह्रो बोलिदिनु होला है। हजुर चाहिँ?
सज्जाको बाबा टङ्क चौलागाई।
हजुर। अहिले सज्जाजी चाहिँ नेपाल आइडल सिजन 3 को टप 4मा पर्न सफल हुनुभएको छ। टप 4मा पर्न सफल हुन्जेलसम्ममा चाहिँ उहाँहरूको बाल्यकालदेखिका कुराहरू हामी प्रस्तुत गर्नेछौँ आजको अन्तर्वार्तामा। उहाँको बाल्यकाललाई चाहिँ अलिकति।
अब सज्जाको बाल्यकाल भने यहाँ अब पत्री 2 पत्री शनिचरे, अब त्यति बेलामा त थिएन, पत्री 2 यहाँको ओचोकमा जन्म भयो। 2 वर्षको उमेर हुँदाखेरि काठमाडौँतिर अब आफ्नो घरको स्थिति त्यस्तै नाजुक अवस्थाको थियो, दाजुभाइहरू पनि त्यस्तै सबै अब अर्काकै बनिभुतो गर्ने, अरूकोबाटै गुजारा चलिरहन्थ्यो। म चाहिँ यहीँ बोक्रे स्कुल पढेँ 5सम्म, त्यहाँ 5 वर्षसम्म त्यहाँ पढेर फेरि जनता मावि पढेँ, 8सम्म पढेर अनि काठमाडौँतिर लाग्यो। हामी काठमाडौँ गएर आफ्नो दुःख सुख गर्दै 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 जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै गर्दा गर्दै अनि उतै अब काठमाडौँ यहाँ बिहा गरेर 2 वर्षको नानी छोरी भएपछि अनि उता गइयो। गएपछि अब छोरीलाई पढाउने शिक्षा दीक्षा दिँदै यहाँसम्म अब प्लस 2सम्म पढाउन सफल भएँ। अनि यो गायन क्षेत्रमा चाहिँ उसले अब सानैदेखि चुलबुले यस्तै गुनगुनाइरहने, गीत गाइराख्ने, घरमा पनि खानासाना बनाउँदा उसले बनाउन सक्ने, खाना बनाउन सक्ने हुँदाखेरि पनि अब यसो गीत गाइरहन्थे, गुनगुनाइरहन्थे। पढ्न पनि त्यत्तिकै पढ्ने कि ट्यालेन्टै हो बच्चा। अनि त्यहाँ गर्दै गर्दै जाँदाखेरि 9 क्लासमा पुगेपछि अब स्कुलबाटै यस्तो सिङ्गरको कम्पिटिसन भयो। कम्पिटिसन हुँदाखेरि अब कुनै सङ्गीत त उसले सिकेकी छैन, कुनै सङ्गीत कला केन्द्रमा गएर उसले सङ्गीत सिकेकी त होइन। त्यहाँ गएपछि अब स्कुलबाटै उसले गुनगुनाइराख्ने, उसलाई नानीलाई चाहिँ अब प्रिन्सिपल सरहरूले यसले राम्ररी नै गर्दो रहेछ, नानीलाई यतातिर हालिदिनुपर्छ, यो क्षेत्रमा हालिदिनुपर्छ सज्जाको बाबा भनेर भन्नुहुन्थ्यो। आफूसँग अब काठमाडौँको ठाउँमा रुम भाडा खर्च्नुपर्छ, तर खानु पऱ्यो, फी तिर्नु पऱ्यो, दुनियाँ खर्च धान्नलाई गाह्रो पनि भयो। अनि तपाईँको फेरि स्कुलले नै प्रोग्राम 12-13वटा स्कुलको प्रोग्राम हुँदाखेरि ऊ स्कुल 12-13वटा स्कुल टप भयो। उकाली ओह्राली भन्ने गानामा उसलाई कुन्ती मुक्तान म्याडमले र तारादेवीले गोल्ड मेडल दिनुभएको थियो। अनि त्यो गर्दै अब कलेज एसएलसी दिएपछि कलेज गएपछि कलेजबाट त झन् उसलाई अनि झन् राम्रो हुँदै गयो। कलेजको स्टकपोल कलेजमा पढ्थे, प्लस 2सम्म त्यहाँ गरेँ। त्यहाँ गर्दाखेरि चाहिँ अनि स्टकपोलकै सरहरूले प्रिन्सिपलहरूले नै उसलाई तिन महिना जति चाबेलमा कुन कला केन्द्रमा 3 महिना ट्रेनिङ गराइदिनु भयो उहाँहरूकै पैसाले। त्यो फी हामीले तिर्नु परेन, हाम्रो त अब स्थिति नै कमजोरी नाजुक भएको कारणले गर्दाखेरि उहाँहरूले नै गरिदिनु भयो। अनि त्यो गर्दै गएपछि अनि अब मलाई पनि बिमारी भएँ, म पनि अब यो सुगर प्रेसरले च्याप्यो मलाई पनि, अब काम गर्न पनि त्यति नसक्ने, यसो अब यो गलैँचाको धागो रङ्गाउने काम गर्थेँ डाइङमा, त्यो पनि गर्न नसक्ने भएँ। नसक्ने भएपछि अनि त्यत्तिकै त्यत्तिकै हुँदै गएपछि अनि छोरीले त्यस्तो हायत होटलमा काम गर्न थाली, त्यहाँ काम गर्न थाली। त्यहाँ काम गर्दाखेरि यस्तै गीत गाउने गर्दा गर्दै अनि त्यहाँनिर चाहिँ अलिकति कमै, स्यालेरी पनि कम, अब खर्च धान्न पनि गाह्रो। अनि त्यो गरेपछि अनि साथीहरूले यो the loading band भन्ने साथीहरू ग्रुप उनीहरू 4जना सँगैदेखि पढेका, एउटै स्कुल पढेका भएर अनि लु त तेरो स्वर राम्रो छ सज्जा, अब ब्यान्ड खोलौँ ब्यान्ड गरौँ भनेर भनेपछि अनि उसलाई ब्यान्डतिर आबद्ध भएर अनि होटल होटलमा गीत गाएर अफर आउँथ्यो, गीत गाउँथे हिँड्थे। त्यस्तो गर्दै अहिले नेपाल आइडल सिजन 3मा पुगेँ, त्यही भन्न चाहन्छु।
जे होस्, अब बाल्य अवस्था उहाँको अझै धर्म छ नि, उहाँ यहाँ जन्मिनु भयो होइन, औपचारिक शिक्षा उहाँले विराटनगरमा लिनुभयो कि कहाँ लिनुभएको थियो?
हजुर, यो काठमाडौँमै लिएको।
हो, दुई वर्षको उमेरदेखि चाहिँ तपाईँहरू पत्री संसार छोडेर काठमाडौँ प्रवेश गर्नुभयो।
जाँदै आउँदै चाहिँ गर्थ्यौँ। अब यस्तो दसैँ तिहारमा, अब दसैँमा आउने जाने त गर्थ्यौँ।
हजुर
अब सबै आफन्तहरू यतै छन्, दाजुभाइहरू सबै यहीँ हुन्। जाने आउने क्रम त जहिले पनि हुन्थ्यो, तर पढाइ चाहिँ उसले शिक्षा चाहिँ उहीँ काठमाडौँमै गरेको।
हजुर, अघि हजुरले भन्नुभयो सज्जाजीले चाहिँ बच्चैदेखि नै गीतहरू गुनगुनाउनुहुन्थ्यो, खाना पकाउँदाखेरि होस् चाहे पढ्दाखेरि होस् उहाँ गीत गुनगुनाइ नै रहनुहुन्थ्यो भन्नुहुन्थ्यो।
हजुर,
उहाँले कुन गायकको चाहिँ गीतहरू बढी गुनगुनाउनुहुन्थ्यो?
अब यस्तै रक पपहरू अनि अब यो सेन्टिमेन्टलहरू पनि, अब हिन्दी इङ्ग्लिसहरू पनि सबै खालको परिकारका गानाहरू गाउँथे।
जे होस् सबै बिटका गीतहरू उहाँ गाउनुहुन्छ।
हजुर हजुर,
अहिले प्राय उहाँले चाहिँ रकिङ स्टाइलको गीतहरू गाइरहनु भएको छ है नेपाल आइडलमा।
अहिले लोक पनि गाएकी छु उसले, लोक पनि गाएकी छु, रकिङ पनि छ, इङ्ग्लिस पनि छ, सेन्टिमेन्टल पनि छ, सबै छ गानाहरू।
पछिल्लो समय लोक पनि गाउनुभएको छ। बच्चा बेलामा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो? अब भाइबाट आओस् न यो कुरा चाहिँ, सज्जाजीको भाइबाट। लु त, बच्चा अवस्थामा कतिको चकचके हुनुहुन्थ्यो सज्जाजी? तपाईँहरू कतिको झगडा गर्नुहुन्थ्यो? अभिभावकलाई नै सोध्नुपर्छ चकचकको विषयमा चाहिँ।
अब बच्चाको बेलामा त अब के भन्नु, अब चकचक अब झगडा सगडा त परिन्थ्यो, अब दिदीभाइ हो परिन्थ्यो हल्का फुल्का। अब त्यस्तो धेरै त्यो बाङबुङ हानाहान चाहिँ होइन, जे होस् अब भनाभन पर्थ्यो। अब सानो सानो कुरामा पनि अब अलिकति म चाहिँ अलिकति डाँडे थिएँ, अलिक रिसाउने चाँडै। अनि दिदीले चाहिँ अब दिदीको भागमा धेरै भयो भने चाहिँ अलिकति रिस उठ्ने आफूलाई, बराबर हुनुपर्ने त्यस्तो खाले चाहिँ गर्थेँ म।
तपाईँहरूको उमेरको डिफ्रेन्स चाहिँ कतिको छ?
उमेरको डिफ्रेन्स 4 इयर्स।
4 इयर्स है। हजुर, 4 इयर्स कान्छो हुनुहुन्छ भनेपछि सज्जाजी यति बेला कति उमेरको हुनुभयो?
अहिले म 18 पुग्यो भनेपछि दिदी 22 हुनु।
22को हुनुभयो। सज्जाजीले अहिले कतिमा चाहिँ स्टडी गर्दै हुनुहुन्छ, कुन लेभलमा?
स्टडी त उसले अहिले छैन, अब त्यही 12 सिद्ध्याएर बसेको हो। अस्ट्रेलियाको जान, विदेश जानको लागि पनि कोसिस गरियो, आइएल्स गरेकी थिएँ, 6.5 ल्याएकी थिएँ।
हजुर
अब त्यो ल्याउँदाखेरि त्यो आर्थिकले नै नपुगेर, आर्थिक अवस्था नै कमजोरी भएर पैसा पुग्न सकिनँ, पैसा गर्नु जुटाउन नसकेपछि अब कतैबाट साथ सहयोग नभएपछि उता जान पाइनँ। त्यो भएपछि उसलाई अब झन् मनमा अब दुःख पिर।
त्यही त, तपाईँहरूको आर्थिक स्थिति अलिक कमजोर छ भन्नुहुन्छ होइन? 12 क्लासमा पनि छोरीलाई पढाउनु भयो, यति दुःख गरेर पढाउनु भएको छ। अनि अब छोरी अझ म्युजिक लाइनतिर लाग्दाखेरि तपाईँहरूलाई कस्तो महसुस भयो? किनकि म्युजिक लाइन त बाट चाहिँ नेपालमा गरी खानको लागि, आर्थिक उन्नति गर्नको लागि त गाह्रो छ नि त।
हजुर,
तपाईँहरूलाई कस्तो लाग्थ्यो छोरीले गीत गाएर गीत गाए भएर हिँड्दाखेरि तपाईँहरूलाई परिवारले उहाँलाई कतिको सपोर्ट गर्नुहुन्थ्यो कि गाली गर्नुहुन्थ्यो कि सम्झाउनुहुन्थ्यो कि?
होइन गाली गर्दिनँ थियौँ। अब यसमा उसलाई सानैदेखि रुचि नै त्यही थियो, अब गुनगुनाइरहने, गीत गाइराख्ने, अब यसमा गर्छु भनेपछि अब त्यो बेलामा अब सानो हुँदाखेरि त अब बाबुआमाको पनि इच्छा आकाङ्क्षा हुन्छ, अलिकति ठुलै बनाउने, ठुलै गराउने। अब त्यही सबैले त्यो अलिकति डक्टर पाइलट पढाउन मन थियो होला, अब सकिएन, त्यो आफ्नो स्थिति पुगेन, स्थिति पनि थिएन। अब यति पढाइयो, यतिसम्म दुःख सुख गरेर जे गरेर भए पनि छोराछोरीलाई आफ्नो ठाउँमा राखेर पढाइयो। अब अहिले यो सङ्गीत क्षेत्रमा गएपछि खुसी लागेको छ मलाई।
त्यही त, गीत गाएर त अब आर्थिक उपार्जन गर्न सकिँदैन, अब छोरी जागिर खानुपर्छ, यस्तो गर्नुपर्छ होइन भनेर चाहिँ एउटा हुन्छ नि त। तपाईँको अब आर्थिक स्थिति कम हुँदा त कमसेकम छोराहरूले छोरीहरूले अलिकति आर्थिक उन्नति गर्न सक्यो भने हाम्रो परिवारमा अलिकति सपोर्ट हुन्छ कि भन्ने हुन्छ। गीत सङ्गीतबाट राम्रो हुँदैन भन्ने खालको एउटा हुन्छ नि त अब नेपाली परिवेशमा, नेपाली समाजमा त्यो खालको छ क्या।
होइन होइन, त्यस्तो छैन, होइन। हुन त अब अरूले सोच्नेले के के भयो हरेक पनि सोच्छन् होला, मलाई चाहिँ त्यस्तो लाग्दैन। यो सङ्गीत क्षेत्रमा नि राम्रो हो, यसमा किन कमाइ हुँदैन र, हुन्छ, नहुने होइन, खुसी छु।
त्यसले गर्दाखेरि छोरीलाई जस तपाईँको परिवारको तर्फबाट एकदम सपोर्ट चाहिँ अगाडिदेखि नै थियो।
सपोर्ट छ।
नेपाल आइडल छिरेपछि चाहिँ सपोर्ट भएको मात्रै भएको चाहिँ होइन।
होइन, पहिलेदेखि थियो। उनीहरूको अब इच्छा आकाङ्क्षा जे अब आफूले नसकेपछि त छोराछोरीले आफूले यो बनाउँछु भनेर बनाउन सकिएन भने छोराछोरीको इच्छा आकाङ्क्षालाई त मारिदिनु त भएन। उनीहरूलाई अब बुद्धि त नभएको होइन, भएकै हो भने यस्तो भन्छु।
सज्जा चौलागाईले चाहिँ नेपाल आइडल छिर्नुभन्दा अगाडि घरमा गुनगुनाउँदा होटलतिर गएर गीत गाउँदाखेरि तपाईँहरूको त उसको एउटा स्वरको रेन्ज, उसको एउटा हुन्छ नि त मिठास सुन्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो?
सानैदेखि उसको स्वर चाहिँ अब अलिक अर्कै किसिमको थियो। म पनि अब तेरो नाके स्वर हो कि के हो नानी भनेर पनि भन्थेँ। अलिकति स्वर अर्कै टाइपको स्वर, अब उसले जस्तो भोइस पनि निकाल्न सक्ने खालको। अहिले चाहिँ मलाई त्यस्तो लाग्यो कि जस्तो पनि उसले गाउन सक्ने क्षमता त
त्यही अगाडि चाहिँ तपाईँको नेपाल आइडलमा विशेष गरी रक पप गीतहरू मात्रै पर्फर्मेन्स गरेको अवस्थामा पछिल्लो पटक त मेलोडी गीतहरू लोकगीतहरू पनि गाउनुभएको छ होइन?
हजुर
त्यो अवस्थामा उसको स्वर चाहिँ खालि रक र पपमा मात्रै अलिकति सुट भएको हो जस्तो अनुभूति चाहिँ हामीलाई भएको थियो सुन्दाखेरि।
हजुर।
पछिल्लो पटक चाहिँ अहिले लोकगीतहरूमा पनि सुट भएको जस्तो लाग्छ। तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो भन्ने कुरा कि?
त्यो त अब पहिलेदेखि त्यसले जस्तो पनि गीत गाउँदिरहेछ भन्ने मलाई त्यो लाग्छ, खुसी लाग्छ।
जस्तो पनि गीत गाउनुहुन्थ्यो। जे होस् अब बढी भनेको अब दाजु बहिनी अथवा दिदी भाइ भनेको एकदम साथी जस्तो पनि हो भनिन्छ होइन। जे होस् अब तपाईँसँग कुरा सेयर गर्दाखेरि यता भाइसँग आए, कुरा सेयर गर्दाखेरि सज्जाजीले कस्ता कुराहरू सेयर गर्नुहुन्थ्यो?
अब सेयर गर्दाखेरि कस्तो भन्नु, अब जस्तो भने पनि जस्तै जे कुरा पनि सेयर गर्नुहुन्थ्यो। अब दिदीले लुकाउनु हुन्न थियो, सबै भन्नुहुन्थ्यो। अब के के भएको छ, स्कुलमा के भएको छ, घरमा के भयो, अब सबै सेयर गर्नुहुन्थ्यो।
जे होस् विशेष भन्नुपर्दाखेरि उहाँको कोहीसँग लभ परेको थियो थिएन स्कुल लेभलमा? त्यो अब जस्तै एउटै स्कुल पढ्नुभयो होला होइन, त्यतिखेर याद हुन्छ नि त, जे होस् कसले कसलाई जिस्क्याउने त्यस्तो थियो थिएन, बुझ्नुभएको थियो थिएन?
हजुर,
त्यो त के भन्नु।
त्यो म भन्नु मैले भन्दा त्यस्तो त्यो लभ सब गर्ने ओर्ने थिएन।
हुन्छ हुन्छ भन्नु।
हजुर।
साथी अब साथीहरू बनाउने त अब साथी भइहाल्छ नि स्कुल लेभलमा पुगेपछि अब साथीहरू हुन्छन्। अब केयर बोर्डिङमा त्यतिखेर मेरो यहाँ दाजु खस्नुभएको थियो, ठुल्दाजु खस्नुभएको थियो, यहाँ आएको थिएँ। त्यही बेलामा उसको एसएलसी, अब एसएलसी सिधेर कलेज जोइन गर्ने बेला भयो। अनि मैले नानी अब यहीँ नजिकै अब जुन स्कुलमा पढेको थिएँ त्यसैमा पढ भनेर भन्दाखेरि होइन बाबा त्यो बोर्डिङ त्यो कलेज राम्रो छ भनेर भन्यो। त्यो कलेजमा पढ्नलाई अनि त्यो होइन यहीँ गर, अब मम्मी पनि विदेशमा छ, अब मैले पनि अब तँलाई पुर्याउने ल्याउने गर्न सक्दिनँ, दिनकै मसँग पैसा पनि नहोला, अब तँलाई दिनै गाडी भाडा चाहिन्छ, खाजा खर्च चाहिन्छ, त्यो खाजा खर्च गाडी भाडाले तँलाई खाजा खर्च पुग्छ र यता खाजा खर्चको पैसाले तँलाई कपी किताबहरू किन्न पुग्छ नानी, यहीँ नजिकै पढ भनेर भनेको। त्यो भनेर मैले एडमिसन गर्नलाई पैसा छोडिदिएर आएँ, यहाँ आएँ दाइको काममा। यहाँ यता आएपछि उसले अब केयरमै गएर एडमिसन गरेछ। यहाँदेखि गएपछि बाबा मैले त यहीँ गरेँ, केयरमै गरेँ भने ल ठिकै छ, तेरो विचार, अब जहाँ गरिहालिस् त सकिहाल्यो भनेर भने एक महिना जति स्कुल चाबेल धाएँ। एक महिना जति चाबेल धाउँदाखेरि एउटा वसुन्धराको कि कहाँ बालाजुको केटाले खालि तेरो कलेजमा तेरो बोयफ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ कि छैन भन्दै कराउँथ्यो अरे कि सोध्थ्यो अरे। अनि उसले छैन भने अब नयाँ छैन भनेर भन्छ, आज पनि त्यस्तै भन्छ, भोलि पनि त्यस्तै भन्छ। अनि उसलाई रिस उठेछ, अनि छ के गर्छस् भनेर भनेछ, छ के गर्छस् देखा भनेर भनेछ। अहिले कलेज छुट्टी भएपछि देखाउँछु भनेर भनेपछि नानीले, अनि कलेज छुट्टी भएपछि बाहिर निस्केपछि यत्रो इँटा टिपेर दिइहालेछ टाउकोमा। अनि मलाई त त्यो मेन पावर लाइनमा गर्थेँ त्यतिखेर चाहिँ, अब बानेश्वरमा थिएँ, मलाई फोन आयो कलेजबाट, किन यस्तो भयो भन्दाखेरि यस्तो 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 तपाईँ आउनु पऱ्यो भनेर अनि आएको। अब गल्ती त केटाकै हो, अनि दिनकै अब त्यसरी टर्चर दियो भने त जसलाई पनि रिस उठिहाल्छ। त्यही हो, छोरीको चाहिँ अहिलेसम्म त्यस्तो छैन।
जे होस् छोरी सज्जाजीले हान्नुभयो कि इट्टाले?
सज्जाले हानेको।
त्यो काठमाडौँबाट तपाईँहरू चाहिँ अब सज्जा चौलागाई तपाईँहरूको छोरीलाई दिदीलाई चाहिँ जिताउँ भनेर एउटा अभियान बोकेर पूर्वतिर आउनुभएको छ आफ्नो पुरानो थलोमा पत्ती सञ्चयमा।
अब पथरी सञ्चरे मोरङलाई मात्रै नभर्नु, यो त प्रदेश नम्बर 1 को एउटा शानको रूपमा हामीले बनाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू यहाँ आउनु भएको छ।
एकको हजुर हजुर,
यसरी डुलिँदा सबैसँग सहयोग मागिँदा तपाईँहरूलाई कस्तो अनुभव भएको छ? साथीहरूले, छिमेकीहरूले, यहाँको मान्छेहरूले तपाईँहरूलाई कस्तो खालको रेस्पोन्स गर्नुभएको छ?
सबैले रेस्पोन्स राम्रै गर्नुभएको छ। सबै क्षेत्र नम्बर प्रदेश नम्बर 1 का साथीहरू जति मैले चिने जानेका साथीहरू हुनुहुन्छ, नचिनेका साथीहरू हुनुहुन्छ, सबैले गर्नुभएको छ। मलाई अब त्यो फेसबुकहरू चलाउन आउँदैन, छ आइडी छ, चलाउन आउँदैन। अब त्यही लाइक गर्ने, सेयर गर्न पनि आउँदैन त्यो मोबाइल गर्नलाई। त्यो भएर सबैले गरेका छन्, त्यही अपेक्षा राखेको छु, आशा राखेको छु सबैले सहयोग गर्छन्, गर्नुहुन्छ भन्ने त्यही हजुर।
सज्जा चम्लागाईलाई चाहिँ ऊ पथरी सञ्चरीकी छोरी मात्रै होइन, मोरङकी छोरी मात्रै होइन, समग्र पूर्वको प्रदेश नम्बर 1बाट चाहिँ सबैले सहयोग गर्नु पऱ्यो, जिताउनको लागि भोट दिनको लागि सहयोग गर्नु पऱ्यो, दिनु पऱ्यो होइन भनेर आग्रह गर्दै तपाईँहरू हिँड्नुभएको छ।
पूर्व हो। हजुर।
तपाईँहरूको यो आग्रह चाहिँ सबैले सुन्नुहोस् होइन, सबैले सहयोग गर्नेछन्। हामी पनि हाम्रो तर्फबाट, हाम्रो लाइनबाट सहयोग गर्नेछौँ र अन्य सङ्घ संस्थाहरू नगरलाई होइन, विभिन्न छिमेकी नगरहरूलाई पनि गरेर चाहिँ तपाईँहरूले चाहिँ एक खालको आह्वान गर्नुहोला होइन।
यो भन्दै म एउटा कुरा जोड्न चाहेँ, जो सज्जाजीले गाउनुभएको गीतहरू छन् नेपाल आइडल सिजन 3 मा जुन, त्यो एक दुईवटा गीतहरू हजुरहरूको मुखबाट चाहिँ गुनगुनाउन पाएदेखि अलिकति
त्यही त तपाईँको छोरी चाहिँ नेपाल आइडलको फोर्समा पुगेको छ होइन, अब छोरीको बाउ र दाइले चाहिँ कस्तो गाउँछ भनेर सुन्नु मन लाग्छ क्या भाइले चाहिँ।
ल भाइबाट चाहिँ एउटा
बुवा र भाइले कस्तो गाउनुहुन्छ लु त, लु त गाओस् त।
परिवारमा साङ्गीतिक वातावरण थियो कि थिएन, अथवा सज्जा मात्रै एक्लै हो कि परिवार नै साङ्गीतिक वातावरणमा थियो कि भन्ने कुराहरू यसबाट छुट्टिन सक्छ क्या।
अहिलेसम्म सबैले मन पराएको।
अब सबैले मन पराएको त त्यही अडिसनकै हो, फर्स्टमै त्यहीँदेखि नै मन पराउनु भयो सबैले अडिसनकै। अब त्यो अडिसनकै गीत गाइदिन्छु नि त सबिन दाईको तिमी नै।
ल स्टार्ट।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ, तिमी नै हौ।
तपाईँले चाहिँ नेपाल आइडल सिजन 4 मा जाने तयारी गर्नुभएको चाहिँ छैन? यति मिठो स्वर रहेछ सज्जाजीको भाइको है।
अब सोच, अब नेपाल आइडलमा चाहिँ अब त्यस्तो सोच त छ, अब जे होस् अब यति आशा चाहिँ छैन, अब जजहरूले दिनुहुन्छ भन्ने चाहिँ उयो छैन, तर भोइस अफ नेपालमा चाहिँ जाने सोच चाहिँ छ मेरो। भोइस अफ नेपालमा चाहिँ जाने सोच छ, त्यहाँ चाहिँ अलिकति सम्भव छ कि भन्ने मनमा छ।
भनेपछि अहिले तपाईँले साङ्गीतिक यात्रालाई पनि अघि बढाउँदै हुनुहुन्छ?
साङ्गीतिक म गिटार पनि सिक्दैछु।
हजुर, मतलब अहिले सङ्गीतहरू सिक्दै हुनुहुन्छ?
गिटार
हजुर।
सङ्गीतहरू त त्यस्तो अब भोकल क्लास चाहिँ म गएको छुइनँ, अब गिटार चाहिँ म बजाउँछु हल्का फुल्का।
जो सज्जाजी पूर्वकी चेली मात्र नभएर पहिलो नेपाल आइडलमा एउटा लेडिजलाई जिताउँ भन्ने अभियान अन्तर्गतै पनि भन्नुपर्छ यसलाई होइन, एउटा पहिलो नेपाल आइडलको पहिलो लेडिज नेपाल आइडल बनाउनलाई चाहिँ सिजन 3 मा एकदमै सम्पूर्ण नेपालीहरूले भूमिका खेल्नुहुनेछ।
बनाउनु।
जे होस् अहिले हामीले पछिल्लो समय कुरा गर्दा पूर्वकी चेली मोरङकी चेली लाई चाहिँ भोटको अपिल कसरी गर्नुहुन्छ त? उहाँको भोटिङ कोड के हो र उहाँलाई भोट गर्ने समय के के हुन्, त्यो जानकारी दिनुहोस् न।
ल सबै भनिदिनु।
नमस्कार, टङ्क चौलागाई, सज्जा चौलागाईको बुवा। नेपाल आइडल सिजन 3मा अहिले सज्जा चम्लागाई टप फोरमा पुग्न सफल भएकी छिन् र उहाँलाई भोट गर्नको लागि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई NI 11 लेखी 37,000मा सेन्ड गरिदिनु होला र रेस्पेक्ट एन्ड राइज ई सेवाबाट पनि भोट गर्न सक्नुहुनेछ।
धन्यवाद।
हस् त, धन्यवाद।